तपाईले हरेक असम्भव कार्यलाई सम्भव गराउन चाहनुहुन्छ, हजुरको गाडी होस्, हजुरको घर होस्, हजुरलाई कहिले पनि दुःख नआओस् भनेर भन्न चाहनुहुन्छ भने ती सबै कुराहरू सम्भव छ। त्यो एउटा मात्रै ग्रहले सम्भव गराउन सक्छ। तपाईको कुण्डलीमा तपाईको ग्रह राहु ग्रह एक्टिभ छ, राहु ग्रहको सकारात्मक फल छ, राहु ग्रह प्रसन्न छ भने हजुरलाई यी कुराहरू सम्भव छ। कलियुगको राजा ग्रह भनेको राहु ग्रह हो। राहु ग्रहको सकारात्मक परिणाम हामीहरूले पाउनको लागि एउटा प्रक्रिया गर्यौँ भने राहु ग्रहको सकारात्मक प्रतिफल हामीहरूले जीवनमा पाउन सकिनेछ। त्यस कारणले हजुरले राहु ग्रहलाई खुसी पार्नको लागि, राहु ग्रहलाई सकारात्मक गराउनको लागि कुण्डलीमा राहु ग्रहको महादशा चलिरहेको छ, अन्तर्दशा चलिरहेको छ अथवा राहुसँग सङ्कटाको युति भइरहेको छ भने हजुरले यस्तो अवस्थामा राहु ग्रहले बल्ले बल्ले गराओस्, आनन्द देओस्, जीवनमा आनन्द बाहेक केही नहोस् भनेर चाहनुहुन्छ भने हजुरले यो प्रक्रिया गर्न सक्नुहुनेछ। सर्वप्रथम हाम्रो यस कार्यक्रमलाई सेयर गर्न नभुल्नुहोस् र हामीहरूसँग ग्रह कुण्डली हेराउनको लागि, परामर्श गर्नको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुन नभुल्नुहोस् र सक्दो सेयर, फलो, सब्सक्राइब गरौँ। जानौँ राहु ग्रहलाई खुसी पार्ने सकारात्मक प्रभाव आफ्नो जन्म कुण्डलीमा राहु ग्रहले दियोस् भन्न चाहनुहुन्छ भने हजुरले के गर्नुहोस् भन्दाखेरि शनिबारको दिन पहेँलो धागालाई 21 पटक गाँठो पारी, रातो धागालाई 21 पटक गाँठो पारी, पहेँलो धागालाई 21 पटक गाँठो पार्दा हजुरले ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्दै र रातो धागालाई 21 पटक गाँठो पार्दा ओम श्रीम हनुमते पवनपुत्राय रुद्र अवताराय हुम फट स्वाहा यो मन्त्र जप गर्दै हजुरले आफ्ना कामना भन्दै हजुरले यसलाई गाँठो पारेर हजुरले एउटा पिपलको वृक्षमा लगेर बाँधिदिनुहोस् र हजुरका कामनाहरू भनेर त्यहाँ एउटा दियो बाती बालेर धूप दीप नैवेद्य चढाई हजुर घर आउनुहोस्। हजुरको काम 21 दिनमा खुल्नेछ। हजुरका जस्तासुकै बिग्रिएका काम 21 दिनमा बन्नेछ। हजुरले डाइरेक्ट राहु ग्रहलाई एक्टिभ गर्ने, सक्रिय गर्ने, राहु ग्रहको सकारात्मक फल पाउने र राहु ग्रहले हजुरलाई सकारात्मक जीवनमा फल दियोस् भनेर गर्न चाहनुहुन्छ भने यो प्रक्रिया गर्न सक्नुहुनेछ। आस्था, विश्वास र भावको साथमा गर्नुहोस्। असम्भव कार्य केही पनि छैन, सम्भव छ। हजुरले गरेर त हेर्नुहोस्। हरे कृष्ण, जय शम्भो।